साथीहरु, कुखुरालाई रोग लागिसकेपछि जति दबाई चलाउँदा पनि ठिक नहुनुको कारण के होला त? नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरु, आजको भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु कि हाम्रो कुखुरालाई कुनै पनि रोग लागिसकेपछि हामीले महँगो महँगो दबाई चलाउँछौँ, तर त्यो दबाईले काम गर्दै गर्दैन, कुखुरा ठिक हुँदै हुँदैन। त्यसको पछाडि के कारण होला, कसरी दबाई चलाउने हैन, कुन दबाई कस्तो रोगको लागि चलाउने, त्यसबारे सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू, धेरै कारणहरू छन् जुन दबाईले कुखुराहरूलाई काम नगर्ने, रोग लागेको कुखुराहरूलाई दबाईले काम नगर्ने कारण के हुन्छ कि कुखुराहरूलाई एक थरीको रोग लागेको हुन्न कि हामीले एक थरीको दबाई ल्याएर त्यसलाई दियौँ भने ठिक होला, अनेक थरीको रोग लागेको हुन्छ र कुनै कुनै रोगको सिम्टम चाहिँ, लक्षण चाहिँ एउटै जस्तो हुन्छ। हामीले सोच्यौँ कि हो यसलाई सिआरडी भएको छ भनेर हामीले दबाई त ल्याएर दियौँ, त्यो सिम्टम इकोलाईको पनि हुनसक्छ कि हामीले त्यो रोगलाई राम्ररी बुझ्यौँ भने चाहिँ हामीले त्यही अनुसारको दबाई चलाउन सक्छौँ। तर कुनै कुनै बेलामा के हुन्छ कि दुई तिन थरीको रोगले कुखुराहरू घ्यार घ्यार गर्ने गर्छन्। अब हामीले घ्यार घ्यार गरेको छ भनेर हामीले सिआरडीको दबाई ल्याएर कुखुरालाई दियौँ भने त्यसले काम गर्दैन कि। भन्नु खोजेको कि तपाईँको कुखुरालाई एक्चुअलमा रोग के लागेको छ त्यसको बारेमा राम्ररी बुझेर त्यही अनुसारको तपाईँले दबाई दिनु भने चाहिँ कुखुराले काम गर्यो। तर तपाईँको लक्षण चाहिँ त्यस्तै त्यस्तै हो, त्यस्तै भयो कि कुखुराहरू तपाईँ भेटनरीमा जानुहुन्छ, मेरो कुखुरा झोक्रायो भन्नुहुन्छ र एउटा एन्टिबायोटिक उनीहरू दिन्छन् भेटनरीवालाले, तपाईँ गएर कुखुरालाई खुवाउनुहुन्छ तर ठिक हुँदैन। मेन कुरा के छ कि हरेक चिज बुझ्नुहोस्। तपाईँले भेटनरी जानु अघि के बुझ्नुहोस् कि तपाईँहरूको कुखुराको लक्षण कस्तो छ, भिडियो खिच्नुहोस् एउटा, होइन, लक्षण कस्तो छ, एक्टिभिटी कस्तो छ, होइन, सुली कस्तो गरिरहेको छ, रातो सेतो हरियो पहेँलो कस्तो गरिरहेको छ, त्यसको बारेमा हेर्नु, त्यहाँ हेर्नुहोस्। त्यही गएर तपाईँले भेटनरीमा भन्नु भने भेटनरीले बुझ्न सजिलो हुन्छ र त्यही अनुसारको तपाईँलाई दबाई दिन सक्नुहुन्छ। मेन कारण यो हो कि रोग छुट्टै छ, हामीले दबाई छुट्टै चलाइरहेको छौँ, मेन यो कारण हो। अर्को कारण के छ कि तपाईँको कुखुराहरूलाई तपाईँले दबाई त चलाइरहनु भएको छ तर तपाईँको खोर सफा छैन क्या, खोरभित्रै रोग छ। कुखुराहरूको शरीरबाट रोग हट्यो तर खोरभित्र चाहिँ रोग रहिरहेको छ, त्यसलाई तपाईँले नष्ट गरिरहनु भएको छैन। फेरि कुखुरा एन्टिबायोटिक हामीले दबाईहरू खुवाउँछौँ, एन्टिबायोटिकहरू खुवाउँछौँ, कुखुरा ठीक हुन्छ, तर फेरि त्यो खोरमा भएको रोगले फेरि समातिहाल्छ कि। त्यही भएर तपाईँले के गर्नुहोस् कि कुखुरालाई रोग लागिसकेपछि तपाईँले भिरुनिल या सेनिटाइजरहरूको स्प्रे चाहिँ गर्नु होला। त्यसले के हुन्छ कि पहिलाको त्यहाँ भाइरस रोगहरू या कुनै रोगहरू त्यो भुसहरूमा या पर्दाहरूमा या दाना पानीको भाँडाहरूमा छ भने त्यो पनि नष्ट हुन्छ, जसले गर्दा कुखुरा रिकभर भइसकेपछि फेरि त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ रोग लाग्ने गर्दैन। अर्को आउँछ तपाईँहरूको कुखुराहरूलाई तपाईँले एन्टिबायोटिक चलाउनुहुन्छ होइन, कुखुरा रोग भएपछि प्रायः चलाउने एन्टिबायोटिक हो। एन्टिबायोटिक चलाउँदाखेरि के हुन्छ कि कुखुराहरूको शरीरमा या मानिसहरूको शरीरमा एन्टिबायोटिक चलाउँदा के गर्छ कि हाम्रो शरीरमा दुईवटा कीटाणु हुन्छ कुखुराहरूको पनि, एउटा राम्रो एउटा नराम्रो। हामी साधारण भाषामा बुझौँ, एउटा राम्रो जसले शरीरको लागि राम्रो गर्छ होइन, अर्को नराम्रो जसले शरीरलाई रोगी बनाइरहेको छ। कुखुराहरूमा पनि त्यस्तै हुन्छ। त्यो गर्दाखेरि एन्टिबायोटिक हामीले दिँदाखेरि दुइटै त्यो कीटाणु नष्ट हुन्छ। दुइटै नष्ट भइसकेपछि त्यो कुखुराहरू एकदमै कमजोर फिल हुन्छ, एन्टिबायोटिक चलाएको कमजोर हुन्छ। फेरि कुनै अरू रोग चाहिँ तुरन्तै त्यसलाई समात्ने सम्भावना हुन्छ, इम्युनिटी पावर एकदम कम भयो, कमजोर भयो। त्यही भएर हामीले कुनै पनि एन्टिबायोटिक चलाउँदाखेरि भिटामिन चाहिँ सँगै चलाउनु होला इम्युनिटी पावरको लागि। इम्युनिकेयर भयो, भिटामिन इसेल, यस्तो भिटामिन मल्टिभिटामिनहरू चाहिँ सँगै चलाउनु। यसले के हुन्छ कि तपाईँको एकातिर कमजोर भइरहेको कुखुरालाई उताबाट तागत पनि पाए र एन्टिबायोटिकले कुखुराहरू रिकभर पनि भयो। त्यसरी गर्दा छिटो रिकभर हुने चान्स चाहिँ बढी हुन्छ। र साथीहरू, अर्को कारण छ, हामीले के गर्छौँ कि कुखुराहरूलाई दबाई त लिएर आउँछौँ, कुखुराहरू बिमार भएको छ भने भेटनरी गएर दबाई ल्याउँछौँ। दबाई चाहिँ हामीले जति दिन चलाउनु पर्ने त्यति दिन चलाइदिँदैनौँ कि आज एक दिन दबाई दिएर हामी रिजल्ट खोज्छौँ कि। कुखुराहरूमा रोग लागिसकेपछि केही नभए पनि 3 दिनदेखि 5 दिनसम्म चाहिँ हामीले यो दबाईहरू चाहिँ चलाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ दबाईले काम गरेको छ कि छैन भनेर रिजल्ट देखिन्छ। हामीले के गरिरहेका छौँ कि दबाई ल्याएका छौँ, आज चलाएका छौँ, कुखुरा ठिक भएन, फेरि भेट्ने त्यो दुखाउन थालेका छौँ, फेरि अर्को दबाई ल्याउँछौँ, त्यो पनि एक दिन चल्छ। त्यसो नगर्ने, कुनै पनि तपाईँले दबाई ल्याउनु 3 दिनको तपाईँले डोज चलाउनुहोस्, त्यसपछि तपाईँलाई लाग्छ कि यसले ठिक भएन भने बल्ल अर्को दबाई चलाउनु होला। नत्र तपाईँले 3 दिनको डोज चलाउनु बित्तिकै तपाईँलाई रिजल्ट थाहा हुन सक्छ, थाहा हुन थाल्छ कि तपाईँको मोर्टालिटी रेसियो कम हुन थाल्छ, तपाईँहरू कुखुराहरूमा हल्का पहिलाभन्दा हल्का एक्टिभ हुन थाल्छन्, त्यसरी पनि थाहा हुन्छ। त्यही भएर 3 देखि 5 दिनको डोज चाहिँ तपाईँले कुखुराहरूलाई चलाउनु होला। र आफ्नो खोरमा चाहिँ सक्दोसम्म चाहिँ सरसफाइ एकदमै राख्नु होला। समय समयमा कुखुराहरूलाई इम्युनिटी केयरहरू, इम्युनिटी बढाउनुको लागि, इम्युनिटी पावर बढाउनुको लागि इम्युनिटी केयर दिनु होला, समय समयमा भिटामिन दिनु होला, समय समयमा भ्याक्सिनेसन गर्नु।